Every year, thousands of young Nepali download trading app, deposit money into the foreign broker exchange and start buying and selling US dollar. So त्यो भित्रको लिगल पक्ष, इलिगल पक्ष के छ? साँच्चै नेपालमा फरेक्स ट्रेडिङ गर्नु पाइन्छ अथवा यसको बारेमा राष्ट्र ब्याङ्कले के भन्छ, राष्ट्र ब्याङ्कको नियम के छ? But here is a problem. Forex trading गर्ने धेरैलाई थाहा हुँदैन कि यो लिगल छ नेपालमा। तपाईँले केही युट्युब भिडियो देख्न सक्नुहुन्छ जहाँ फरेक्स ट्रेडिङ 100% लिगल छ नेपालमा भनिएको हुन्छ। सो केही पोस्टरमा तपाईँले थाहा पाउनुहुन्छ फरेक्स ट्रेडिङ चाहिँ नेपालमा ब्यान छ भनेर। But both of them are wrong or at least incomplete. So in this video, I'm going to break down exact about forex trading in Nepal. Global मार्केटमा यसले कसरी काम गर्छ, होइन, नेपालको कानुनले चाहिँ फरेक्स ट्रेडिङलाई के भनेको छ। सो आजको यस भिडियोमा तपाईँले फरेक्स ट्रेडिङको बारेमा विस्तृत नलेज पाउनुहुन्छ। Let's get into it. जिरोबाट सुरु गरौँ। What is forex? Forex भनेको के हो? फरेक्स भनेको चाहिँ फरेक्स एक्सचेन्जको चाहिँ सर्ट फर्म हो, जहाँ तपाईँको चाहिँ फरेन करेन्सीहरूको चाहिँ एक्सचेन्ज हुन्छ। Buying of one currency while simultaneously selling another one. So यो चाहिँ बाइङ एन्ड सेलिङ हो करेन्सीको। जस्तो हामीले विदेश जानको लागि तपाईँले ठमेलमा गएर पैसा एक्सचेन्ज गर्नुहुन्छ अथवा तपाईँसँग भएको केही डलर छ भने तपाईँ त्यसलाई नेपालीमा कन्भर्ट गर्नुहुन्छ भने त्यो पनि के हो भने फरेक्स एक्सचेन्ज हो। तर हामीले सोसियल मिडियामा, युट्युबमा देखेको forex trading is much bigger part. Global forex market चाहिँ it's a trillion dollar market. Every day trillion डलरको चाहिँ कारोबार हो। यो चाहिँ कुनै पनि देशको स्टक एक्सचेन्ज भन्दा चाहिँ धेरै ठुलो छ। Global forex market 24 hours a day, 5 days a week चाहिँ चलिरहेको हुन्छ। So traders in the market don't exchange currency to travel. Travel गर्नुको लागि चाहिँ त्यहाँ करेन्सी एक्सचेन्ज गरिरहेको हुँदैन। सो उनीहरू चाहिँ फरेक्स एक्सचेन्ज जुन ट्रेडिङ हुन्छ, ट्रेडिङ चाहिँ किन गरिन्छ भन्दा through buying and selling of currency तपाईँले प्रफिट कमाउनुको लागि चाहिँ तपाईँले त्यो गर्नुहुन्छ। सो फर मेकिङ प्रफिट है, प्रफिटको लागि चाहिँ तपाईँ करेन्सीको बाइङ एन्ड सेलिङ गर्नुहुन्छ भने त्यो चाहिँ फरेक्स ट्रेडिङ हो। जस्तो if you believe US dollar is more strength than euro, you buy US dollar and sell euro. जहाँ तपाईँको रेट हुन्छ त्यो भनेको चाहिँ सेकेन्ड करेन्सी जुन युरो छ त्यसको चाहिँ रेटमा चाहिँ तपाईँले बाइङ एन्ड सेलिङ गर्नुहुन्छ। सो यो बाइङ एन्ड सेल गर्दाखेरि चाहिँ if you right, तपाईँ राइट हुनुभयो भने you make profit, otherwise you make loss. So अब कुरा गरौँ, why is forex trading is so popular in Nepal? किन चाहिँ नेपालमा पपुलर छ त भन्दा यसका केही रिजनहरू छन्। किन छ त भन्दा फर्स्ट रिजन चाहिँ के हो भने स्मार्टफोन एक्सेस र इन्टरनेट एक्सेस चाहिँ नेपालमा सजिलो छ आजको दिनमा, होइन। सो इन्टरनेट पेनिट्रेसन चाहिँ हाई छ। सो मोस्ट अफ हातमा स्मार्टफोन छ भने उसले चाहिँ ट्रेडिङ एपलाई सजिलैसँग डाउनलोड गरेर चाहिँ युज गर्न सक्छ। सो फर्स्ट रिजन के हो? Smartphone and internet connection. अर्को हामीसँग के छ भने लोकल इन्भेस्टमेन्ट अप्सन चाहिँ एकदम कम छ। हामीसँग नेप्से छ, नेपाल स्टक एक्सचेन्ज, तर त्यहाँ हामीले ट्रेड गर्नको लागि टुल्सहरू छैन, त्यहाँ हामीसँग इन्स्ट्रुमेन्टहरू छैन, होइन। हामीसँग फ्युचर अप्सन छैन, सर्ट सेलिङ इन्ट्राडेहरू हामी गर्न सक्दैनौँ। सो यो हिसाबमा हाम्रो मार्केट एकदमै सानो छ। तेस्रो भनेको चाहिँ के हो भने इन्टरनेसनल ब्रोकरको चाहिँ एग्रेसिभ मार्केटिङ हो, होइन। When you go to Facebook or Instagram, YouTube, you will find there lot of broker content, जहाँ चाहिँ एग्रेसिभली उनीहरूले चाहिँ डिपोजिट गर, पैसा कमाऊ भन्ने खालको चाहिँ कन्टेन्टहरू पोस्ट गरिरहेको हुन्छ। सो फरेक्स ब्रोकरको एडहरू हाम्रो वालमा चाहिँ प्रशस्त देख्न पाइन्छ। सो त्यसले गर्दाखेरि पनि के हुन्छ, मोस्ट अफ the नेपालीहरू चाहिँ त्यो प्रति के छन्, आकर्षित छन्। फोर्थ रिजन के हो भने हाम्रो इकोनोमी चाहिँ के छ, रेमिटेन्स इकोनोमी छ। मोस्ट अफ the Nepali युथहरू बाहिर छन् र उनीहरूले बाहिर बसेर ट्रेड गर्न पनि सक्छन्, फरेक्स ट्रेडिङसँग फ्यामिलियर छन्, बाहिर बसेर ट्रेड गर्छन् र त्यो इन्फ्लुएन्स चाहिँ नेपालसँग पनि हुन्छ। So all of creates massive demand, but demand doesn't equal to legality. So demand त छ, तर हाम्रो लिगल एस्पेक्ट चाहिँ के छ भनेर हामीले थाहा पाउनुपर्छ। The legal section Nepalese लले चाहिँ के भन्छ फरेक्स ट्रेडिङलाई, फरेक्स ट्रेडिङलाई चाहिँ यसले कसरी एड्रेस गरेको छ, let's look at it. Forex exchange सम्बन्धी चाहिँ हामीसँग 1962 AD अथवा 2019 BS को चाहिँ एउटा हामीसँग फरेक्स एक्सचेन्ज एक्ट छ, जसको अन्तरमा चाहिँ फरेक्स एक्सचेन्ज चाहिँ रेगुलेट भइरहेछ आजको दिनमा। सो त्यो एक्टको चाहिँ सेक्सन 3 मा के भनिएको छ भने कुनै पनि व्यक्ति, संस्था वा फर्मले चाहिँ राष्ट्र ब्याङ्कको लाइसेन्स नलिकन चाहिँ फरेक्स एक्सचेन्ज सम्बन्धी काम गर्न पाइँदैन। तपाईँले फरेक्स एक्सचेन्ज गर्न सक्नुहुन्न, त्यहाँ होल्डिङ गर्न सक्नुहुन्न फरेन करेन्सी। सो तपाईँले ट्रेडिङ पर्पजको लागि युज गर्न सक्नुहुन्न। नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ लाइसेन्स प्राप्तले मात्रै यो गर्नु मिल्छ। र त्यो एनआरबी अथोराइज इन्टिटिज भनेको चाहिँ को को हो त? सो त्यो एनआरबी अथोराइज इन्टिटिज भनेको चाहिँ आजको दिनमा को हो भन्दा एउटा कमर्सियल ब्याङ्क, होइन, त्यसपछि गएर तपाईँको रेमिट्यान्स कम्पनीहरू भए, लाइसेन्स मनी चेन्जरहरू। सो यिनीहरूले चाहिँ के गर्न पाउँछन्? फरेन एक्सचेन्जको काम गर्न पाउँछन्। तर यसमा के छ? Individual are not eligible to get license. So त्यो हुँदाखेरिमा चाहिँ तपाईँले इन्डिभिजुअल चाहिँ फरेक्स एक्सचेन्जको काम गर्न पाउनुहुन्न। अर्को चाहिँ दि नेपाल राष्ट्र ब्याङ्क एक्ट छ 2058 BS को। त्यसले चाहिँ के भन्छ भने नेपाल राष्ट्र ब्याङ्क मात्रै एउटा सोल्ली इन्टिटी, सोल्ली अथोरिटी संस्था हो जसले चाहिँ फरेक्स एक्सचेन्ज सम्बन्धी चाहिँ उसले नियमन गर्छ, लाइसेन्स दिन सक्छ। सो यसरी हेर्दाखेरि चाहिँ रिटेल फरेक्स ट्रेडिङ चाहिँ कहाँ फिट हुन्छ त? Nepal does not have specific criminal laws जहाँ चाहिँ फरेक्स ट्रेडिङ is illegal भनेर मेन्सन गरिएको होस्। तर यसको मतलब के होइन कि it's not totally legal in Nepal. So यो इलिगल होइन तर टोटल्ली लिगल पनि होइन भने यसले कसरी काम गरिरहेछ त भन्दा अब एउटा प्रोसेस हेरौँ। यदि तपाईँ फरेक्स ट्रेडिङ गर्न चाहनुहुन्छ भने what is the process? तपाईँले अकाउन्ट खोल्नुहुन्छ, पैसा हाल्नुहुन्छ, ट्रेड गर्नुहुन्छ। सो त्यो बिचमा चाहिँ राष्ट्र ब्याङ्कले कसरी रोकेको छ त्यो हेरौँ। जस्तो तपाईँले यदि नेपाली रेसिडेन्ट हुनुहुन्छ भने तपाईँले एउटा ब्रोकर अकाउन्ट खोल्नुभयो। अब ब्रोकर अकाउन्ट खोलिसकेपछि त्यसमा पैसा हाल्नु पर्यो। सो पैसा हाल्नुको लागि तपाईँसँग अप्सन के हुन्छ? तपाईँले क्रिप्टो, ई वालेट, इन्टरनेसनल कार्डहरू युज गर्नुपर्ने हुन्छ। सो त्यसको लागि चाहिँ राष्ट्र ब्याङ्कले त्यसलाई टोटल्ली कन्ट्रोल गरेको छ। तपाईँले डिरेक्टली नेपाली रुपिजलाई चाहिँ सिधै फरेक्स ब्रोकरमा युएस डलरमा तपाईँले कन्भर्ट गर्न सक्नुहुन्न। तपाईँले फर्दर स्टडीको लागि, हेल्थ चेकअपको लागि, सो तपाईँ बाहिर जाँदै हुनुहुन्छ भने रिजन खुलाएर लाइसेन्स प्राप्त ब्याङ्कबाट त्यो पैसा तपाईँ डलर लिन सक्नुहुन्छ। तर ट्रेडिङ पर्पोजको लागि चाहिँ तपाईँ डिरेक्टली डलर चाहिँ फरेक्स ब्रोकर एकाउन्टमा डिपोजिट गर्न सक्नुहुन्न। So if you found this video helpful, like this video, subscribe to our YouTube channel The Nepali Trader. र जसले चाहिँ फरेक्स ट्रेडिङ गरिराख्नु भएको छ अथवा गर्न चाहन्छन्, तपाईँले यो भिडियो उहाँहरूसँग सेयर गर्न सक्नुहुन्छ। See you in the next video.